तपाईँको बाले आफूले आफ्नै छोरी उहीँ नराखिकन किन अर्कालाई दिएर पठाउनु रहेछ?
त्यस्तै सोझो, एकदम सोझो भएर,
बा सोझो।
एकदम सोझो, जसो अरे पनि मान्ने भएर बा सोझो भएर। त्यति दुःख त कति गरियो कति गरियो त्यो त भनेर साध्य छैन नि। जिन्दगी त अब कति रह्यो कति रह्यो, अर्काको छोरी भएपछि अलि अर्कै हुँदो रहेछ कि कसो कसो।
तपाईँ जन्मनु भएको कहाँ हो?
जन्मेको खै इन्डियै हो कि कता हो मलाई पनि थाहा छैन,
कसैले आमाले बाले भन्नुभयो?
भनेनन् त नि। आमा पहिले उतिखेर हिँडिहालिन् भैँसीडाङमै सानै छोडेर सानैमा, त्यहाँबाट मलाई त छेत्रीले ल्याएर पालेर बिहाएर दिएका हुन्। बालाई छोडेर सरङकोटको छेत्री तिनी गाडी चलाउने, बा भात पकाउने मान्छे हुनुहुन्थ्यो। तिनीहरू आयो भनेर अनि आमा बा भन्थ्यो तिनीहरूलाई। तिनीहरू आमा बा भनेको भएर तिनीहरू आएको भएर हामी हिँडेरै आएको।
बालाई छोडेर आउँदा डर लागेन त्यो उहीसँग?
लान उनीहरू पनि बासम्म भएका नि मेरो त। अब बा भन्ने लाने खाने बस्ने, उता बाबुसँग बस्ने उता नि बस्ने अरेको के अरे। अनि उनीहरूसँग आउँदाखेरि आएँ, उनीहरू पार आउँदाखेरि उनीहरूसँग उनको बुढीलाई आमा भन्ने, बुढालाई बाबा भन्ने आइयो।
अनि उहीँ सरङकोट जानुभयो?
गएँ। अनि गएपछि दुई कति 10 वर्ष कति वर्षमा बिहा दिएँ। परेन बोकेका हुन्, बरु हिँड्ने थिएँ, बरु यस्तो बोक्नुभन्दा छाती दुख्यो भन्थेँ। सानो बालकी अब 10 वर्ष कि त्यति अचलका त बरु हलक्क बढेका हुन्छन्, म त होची होची थिएँ। के अरे
तपाईँ र श्रीमानको उमेर कति फरक हो?
कति 10-12 वर्षको फरक छ, 17-18 वर्षको हुनुहुन्थ्यो। दम्तर भनेको नि यस्तो नि कस्तो दम्तर, दम्तर त बराबरी हुनुपर्ने हो। म केटकेटी बुद्धि त्यसो भन्थेँ, यस्तो ठुलो मान्छे नि दम्तर हुन्छ भन्थेँ, त्यस्तो थियो। पहिला पहिला त अब बाहुनहरूको त बिहा गर्नु पनि अब बुढालाई दिँदो रहेछन् के अरे, तँलाई त भर्खरकालाई दिए भन्थे मलाई, के भन्ने जाने थिइनँ के अरे। यसो कोही ठाउँ फुस्दै कोही ठाउँ कस्तै बनाउँथेँ, के ढङ्ग बनाएको भन्थेँ। अब त केटकेटी मान्छे है त्यसो भन्थे। कहिले आफै नै उठिन्थ्यो, कहिले उनीहरूले नै उठाउँथे, कहिले सुतिएको सुतै हुन्थ्यो क्या, त्यस्तै त्यस्तै हुन्थ्यो। मलाई जतिको सजिलो कसैलाई छैन। मलाई अझसम्म ज्वरो पनि आउँदैन सित।
राम्रो राम्रो रहेछ नि आमा, होइन?
मलाई बिराममा म भएकै छैन।
सबभन्दा ठुलो कुरो त बिमार रहेछ क्या।
म थला परेर सुत्ने गर्ने यताउति मलाई भगवान्ले मलाई हेरे छन्। फेरि अर्को त्यहीँ यस्तो रहेछ क्या, त्यहाँ यता कता पश्चिम पिआईमै दोकान थापेर बसिरहेछिन्। हामीले त देखिएन, हामी त यहाँ आइयो के अरे। अनि त्यहाँबाट तिनी यो गइदिएदेखि म जाँदा भने तिनको दाउ रहेछ, त्यस्तो रहेछ।
ए
अनि त्यहाँबाट त्यो गएपछि अनि त्यहाँबाट त्यही दोकान आएर बसेको मान्छे तिनी बसिन्, तिनी बसेर अनि यो घर आएर यहाँ आएर नि बसिन्। पहिला त झन् त्यस्तो हुँदैन, अचेलका मान्छेलाई अलि डरै छैन।
किन यस्ता भयो होला?
किन होला यस्तो छाडा भएर जसरी नै हुन्छ यस्तो किन दुःख किन काट्ने हामीले भन्ने भएर होला नि हुन त। अनि के लगाएको हौ त नि तिमीहरूले, के कस्तो लगाएको हौ भनेर भनिन्छ।
के भन्छन् नि त्यो तपाईँ त्यसो भन्दा?
अँ त नि यस्तै भयो त नि क्यार्ने भन्छन्।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 334औं श्रृङ्खलामा आज हामीले 2000 सालमा लेखनाथमा जन्मेर बच्चैमा भारतको सिलाङ बाबा आमासँग गएकी र आमा उतै अर्कैसँग हिँडेपछि त्यहीँ नजिकै बस्ने सराङकोटका मानिसहरूसँग फेरि नेपाल आएर 10 वर्षको उमेरमा तिनै नेपाल ल्याउनेले नै छोरी बनाई बिहे गरिदिएर कास्कीकै देउराली पुग्नुभएकी 81 वर्षीय मनकुमारी घिमिरे आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 6 सन्तान जन्माएर 5 सन्तान हुर्काउनु भएकी आमाका हाल भने 4 सन्तान रहेको र कहिले लेखनाथको खराने र कहिले चितवनको माडी बस्नुहुँदो रहेछ। आमाको जीवन भोगाई पनि सामान्य प्रकारले नै बितेको रहेछ है आमा। मात्र के भनेका थियौँ, लौ मैले गर्नु दुःख कसले गर्यो, सबै दुःख भोगे, खुसी भएको त बल्ल अहिले हो, जीवन नै दुःखै दुःखमा बित्यो भन्ने आमा हामी उहाँसँग कुरा गर्दा मेरो मन किन चोर्न खोज्नु भएको बाबु पो भन्नुभयो।
आफ्ना कुरा त्यति खोल्न नखोजेकी आमाले जीवनमा पहिलो पटक यसरी बोलेको भएर पनि होला अलि अप्ठ्यारो मान्नुभयो। आमाको मनमा गुम्सिएर रहेका पोको फुकाउन नसके पनि केही भोगाईका कुरा अब हामी तपाईँ समक्ष पस्कने जमर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते, सन्चै हुनुहुन्छ? कति वर्षको हुनुभयो?
त्यही होइन भने नि छोराले 80 र 1
कति वर्ष? 80 र 1, ए 81 वर्ष।
81।
अनि 81 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ?
मलाई ठिकै छ, मलाई ज्वरो पनि आएन। मलाई जतिको सजिलो कसैलाई छैन। मलाई अझसम्म ज्वरो पनि आउँदैन सित।
राम्रो राम्रो रहेछ नि आमा, होइन?
मलाई बिराममा म भएकै छैन।
सबभन्दा ठुलो कुरो त बिमार रहेछ के अरे।
उही रुवा कासो कहिले कहिले लगाइहाल्यो भने मात्रै, नत्र भने अँ म थला परेर सुत्ने आर्ने यताउति मलाई भगवान्ले मलाई हेरे छन्। त्यसो खाना अब भातै खाइन्छ के अरे, अरू त खाइँदैन।
अहिले खानेकुरा के खानुहुन्छ नि? कति खानुहुन्छ?
भात त कति खाइन्छ र,
तपाईँको वयसमा खाने भात र अहिले खाने भातमा कति फरक छ?
त्यो त पैसा खाने भात त एक महिना चामलको खाइन्थ्यो होला के अरे, अहिले त दुई मुठी चामलको भात खाइन्छ।
यो 80-81 वर्षमा सबभन्दा बढी क्या आमा, उमेर अलि पाएको बुढो भएपछि सबभन्दा आत्माले माग्ने कुरा के हुँदो रहेछ खानाको लागि? के खाम खाम हुन्छ?
खाना खाम खाम हुन्छ भनेर त कहाँ पाइन्छ त नि।
कतिपय कुरा हुन्छ नि, यस्तो होइन, नपाए पनि तपाईँलाई सबभन्दा बढी के खान मन लाग्छ?
ए केही पनि लाग्दैन मलाई, देखे अब भयो खान मन लाग्छ, आफूले फेरि पाइँदैन भने जस्तो अनि कहाँ पाइन्छ।
के हो अब त्यो तपाईँलाई मन लाग्ने कुरा के हो?
जे हो भने मन त अब देखेपछि बल्ल मन लाग्थ्यो होला के अरे, अब अचेल अब देख्न पनि पाइएको छैन, हिँड्न नि पर्दैन। अब माडी जाने हो, अब फेरि माडीमा हो घर।
माडी।
यो त छोराले यो माइती घर हो, यो मेरो बाको हो, बाहरू भाइहरू कोही पनि भएनन्। अनि छोरा र मैले छोरा र घर बनाएँ है, भाडा दिएको छ क्या मुन्टी र माथि आफू बस्छन्, त्यसरी बसेका छन्।
ए भनेपछि कहिले माडी कहिले यहाँ यसरी गर्नुहुन्छ?
अहिले बाबु बित्नुभयो वैशाखमा, जान पर्यो फेरि उहीँ उहाँ चार भाइ तिन भाइ छोरा छन् हुने, यहाँ एउटा मात्रै हो।
ए ए
अहिले जामामा उहीँ भनेर लिएर आयो माइलाले।
तपाईँलाई उहाँ बस्नु मनपर्छ कि यहाँ बस्नु मनपर्छ?
मन पर्न त अब मलाई दोहोरै एकै छ।
हावापानी हिसाबमा नि।
हावापानी त यही ठिक थियो, अलि गरम छ, न त मलाई छैन। म सितिमिति ज्वरो पनि आउँदैन मलाई, बिरामी भएर सुत्नु पनि परेको छैन।
त्यो त राम्रो रहेछ अब।
ज्वरो आएर त्यसरी दबाई खुवाएर अर्नु पनि परेको छैन। मलाई राम्रो, मेरो शरीर राम्रो छ।
तपाईँ जन्मनु भएको कहाँ हो?
जन्मेको खै इन्डियै हो कि कता हो मलाई पनि थाहा छैन,
कसैले आमाले बाले भन्नुभयो?
भनेनन् त नि। आमा पहिले उतिखेर हिँडिहालिन् उही सिलाङमै सानै छोडेर सानैमा, अनि त्यहाँबाट मलाई त छेत्रीले ल्याएर पालेर ब्याएर दिएका हुन्।
छेत्रीले ल्याएर कसरी ल्याएछन् आमा, के अलि भन्नु त।
उनी गाडी चलाउने थिए, बाजे भात पकाउने मान्छे हुनुहुन्थ्यो इन्डियामा के, बाजे भात पकाउने मान्छे हुनुहुन्थ्यो। ती पाल्ने तिनीहरू आउँदाखेरि तिनीहरूसित आएको म, ती ड्राइभरहरू सरङकोटका ड्राइभरहरू तिनीहरूका दान थिए।
के के भनेर आउनुभएको थियो यहाँ आउँदा?
पहाड जाने भनेर उनीहरू पनि पहाड आए, म पनि उनीहरूसँगै पछि लाएर आएँ। सानी बाल्की थिएँ, बा त आउनु भएन, बा त उहीँ अब काममा लाउनु भएको।
अनि बा आउनु भएन? बाको यहाँ गाउँ कहाँ रहेछ?
यही हो त नि, यही घर हो।
पुरानै बस्ती नै यहीँ रहेछ।
यही हो।
त्यतिखेर त यहाँ घरहरू थिएनन् होला नि यहाँ त।
घर त थियो नि, घर त बाहरको घर थियो।
यहाँ यो समूहमा त थिएनन् होला।
खै अब के थियो, हामी आउँदाखेरि थियो के अरे, बा हुइँ सिलाङमै हुनुहुन्थ्यो, बानी हुइँ हुनुहुन्थ्यो, यहाँ औरै थिए। अनि उनीहरू पनि अब गए, मरे गए।
तपाईँ कति वर्ष हो नेपाल आउनु?
कति वर्ष आयो अहिले त भयो होला,
त्यो ड्राइभरसँग आउँदाखेरि, ती ड्राइभरहरूसँग गाडी आउँदाखेरि कति वर्ष हुनुहुन्थ्यो?
कति वर्ष पछि छोरी कति वर्ष भयो त्यो होइन, कति वर्ष 6-7 वर्षमा आएको।
6-7 वर्षमा।
6-7 वर्ष।
6-7 वर्षमा आफ्नो बालाई छोडेर आमाले पहिले तपाईँलाई छोडेर हिँड्नुभयो होइन, अहिले जानुभयो।
आमा त हिँडेकी।
अब बासा बस्नुभएको थियो हुइसेलाङमा, बाले
बालाई छोडेर सरङकोटको छेत्री तिनी गाडी चलाउने, बा भात पकाउने मान्छे हुनुहुन्थ्यो। तिनीहरू आयो भनेर अनि आमा बा भन्थ्यो तिनीहरूलाई। तिनीहरू आमा बा भनेको भएर तिनीहरू आएको भएर हामी हिँडेरै आएको।
बालाई छोडेर आउँदा डर लागेन त्यो रिसाउनु?
लान उनीहरू पनि बासम्म भएका नि मेरो त। अब बा भन्ने जाने खाने बस्ने, उता बाबुसँग बस्ने उता नि बस्ने अरेको के अरे। अनि उनीहरूसँग आउँदाखेरि आएँ, उनीहरू पहाड आउँदाखेरि उनीहरूसँग उनको बुढीलाई आमा भन्ने, बुढालाई बाबा भन्ने आइयो।
अनि उहीँ सरङकोट जानुभयो।
गएँ। अनि गएपछि 10 वर्ष कति वर्षमा बिहा दिएँ।
तपाईँ 7-8 वर्षको हुँदा सरङकोट आउनुभयो, त्यसपछि तपाईँलाई भेट्न बा आउनुभयो आउनु भएन?
बा आयो फेरि त आउनुभयो, दसैँ ताका कि केमा आउनुभयो। अनि त्यहाँबाट आमा थिएनन् के अरे, अनि एउटीलाई बोलायो लिएर पठाइदिए कि खोजेर अर्की आमालाई पठाइदिए।
अर्की आमालाई।
अनि म त्यहीँ भएँ। अनि यहाँ सरङकोटमा यहाँ देउरालीकाले उनको माइत देउराली थियो मलाई पाल्नेको, मलाई देखेका के अरे त्यहीँ तिनीसँग जाँदाखेरि अनि ल यो केटी राम्री रहेछ यहाँ दिनु पऱ्यो भनेर अनि त्यहाँबाट मागेको मागै, सानो 10 वर्षकी छ, अब अहिले हुँदैन, अहिले हामीले पनि सक्दैन भन्दा नमानेर अनि गरेर अनि बिहा गरेका
10 वर्ष। के कपडा लाउनु भएको थियो दुलै हुँदा?
दुलो हुँदा यस्तै यस्तै कपडा जस्तो कपडा थियो त्यस्तै लगाइयो नि कस्तो भयो नि।
सम्झनु नि कस्ता लाउनु भएको थियो?
अब त्यो पोसाकीका धोतीहरू त्यस्तै थिए, यस्ता थिएनन् क्या पोसाकीका धोतीहरू।
त्यो बाजा चाहिँ के बाजा बजाएर बिहा गरेको थियो कि सामान्य तरिकाले गरेको थियो?
बाजा त धेरै थिएनन्, पाँचवटा थिए जम्मा। पाँचवटा बाजा बजाएर सरङकोटमा अब बिहा गरेको
अनि सरङकोटबाट उहाँ लगे देउराली लगे।
उहाँलाई देउराली देउरालीलाई
अनि त्यत्रो अहिले यत्रो गाडी चलेर जान्छन् मान्छेहरू, त्यतिखेर त पुरै हिँडेर जानु पऱ्यो।
हिँडेरै होइन, इन्डियाबाट हिँडेरै आएको हामी।
त्यो पनि हिँडेर आउनुभयो। अब दुलै हुँदाखेरि कुरा गरौँ न,
दुलाई पनि बोकेका हुन्, त्यो परेन परेन बोकेका हुन्।
कहीँ हिँड्न परे परेन?
बरु हिँड्ने थिएँ, बरु यस्तो बोक्नुभन्दा छाती दुख्यो भन्थेँ। सानो बालखी अब 10 वर्ष कि त्यति अचलका त बरु हलक्क बढेका हुन्छन्, म त होची होची थिएँ त्यस्तै। अनि 10
अनि तपाईँ 10 वर्ष हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो?
श्रीमान त तन्नेरी हुनुहुन्थ्यो के अरे,
तपाईँ र श्रीमानको उमेर कति फरक हो?
कति 10-12 वर्षको फरक छ, 17-18 वर्षको हुनुहुन्थ्यो। मिलेका भन्थे दम्तर भनेको नि यस्तो नि कस्तो दम्तर दम्तर त बराबरी हुनुपर्ने हो, म केटकेटी बुद्धि त्यसो भन्थे। यस्तो ठुलो मान्छे नि दम्तर हुन्छ भन्थे, त्यस्तो थियो। पहिला पहिला त अब बाहुनहरूको त बिहा गर्नु पनि अब बुढालाई दिँदो रहेछन् के अरे, तँलाई त भर्खरकालाई दिए भन्थे मलाई, के भन्ने
त्यही त 7 वर्षको छोरी मान्छे 30-35 वर्षको छोरा मान्छे हुने धेरै आमाहरू भेट्टाइछु क्या मैले।
अन्त नि त्यसो भनेर। अनि
अनि तपाईँलाई लगको घर कस्तो रहेछ नि?
घर त ठिकै थियो,
कस्तो थियो आमा त्यो घर?
घर त अब यस्तै यस्तै थियो।
हो, भन्सार घरै थियो।
अनि देउरालीमा माटाको उसको ढुङ्गाको गाह्रो लगाएको घर यस्तै थियो।
को को रहेछन् नि त्यो घर मान्छे?
त्यो घर जेठाजुहरू थिए, देवर थिए, नन्नुहरू दुईवटा थिए, दुईवटा जेठाजुहरू थिए, सबै थिए, ससुरा सासू ससुरा पनि थिए,
सासू ससुरा मान्छे ठुलै परिवार एकै ठाउँमा नछुटिकन बसेको रहेछ।
बसेका थिए।
भोलिपल्ट उठेर के काम गर्नुभएको थियो नि?
भोलिपल्ट उठेर अनि नजानेको के अरे अब जेठानीहरू थिए, त्यो जेठानीहरूलाई एउटा यसो उसो भन्थे, त्यो जेठानीहरूले सिकाएको गर्थे, जानेको गर्थेँ क्या, नजानेको गरेँ जाने थिइनँ के अरे।
दैलो पोत्न जान्नुभएको थियो?
यसो कोही ठाउँ फुस्दै कोही ठाउँ कस्तै बनाउँथेँ, के ढङ्ग बनाएको भन्थ्यो। अब त केटीकेटी मान्छे त्यसो भन्थे।
कस्तो लागेको थियो नि त्यो इन्डियाबाट सरङकोट आउनुभयो, सरङकोटबाट देउराली पुग्दा तपाईँको मनमा कस्तो भएको थियो?
उहाँलाई त अब यहाँ आइयो के अरे, उनीहरू आयो भनेर उनीहरूसँग पछि आएर आएँ। अनि त्यहाँ आउँदाखेरि तिनको माइत त मर्जङकोट रहेछ, तिनी मलाई पाल्नेको मर्जङकोट रहेछ के अरे, मलाई देखाएको थिएँ। अनि त्यहाँबाट अब देउराली यतापट्टि भयो, मर्जङकोट उतापट्टि भयो। त्यहाँबाट ए बालखेर चाहिँ यस्तो तिजा आउँदाखेरि हाम्रो माइत र बाजेका छोराले मलाई देखाएको थिए, बैदर हुन्थ्यो तिनलाई।
देखाएको थिएँ, हेरेको हेरे हेरे यसलाई त यो हल्ला बुढालाई हल्ला भनेर नाम राख्थे। हल्ला दिन पऱ्यो, केटी माग्नु पऱ्यो भनेर उनी बैदार जेठाजुले मागेर बिहा गरेको
पहिला पहिला त विशेष गरी अरू जातको तुलना भन्दा बाहुनहरूको सासु ससुरा भएपछि त्यो बुहारीलाई एकदम हेला गर्ने, खाना पनि नदिने, काम मात्रै लगाउने त्यस्तो चलन थियो।
हो त नि। होइन, त्यस्तो त गरेनन्, त्यस्तो त गरेनन्। मलाई त माया मानेका हुन्, टुरी केटी हो भनेर माया मानेका हुन्। त्यस्तो अपराधी बोल्नु हुँदैन, राम्रै गरेका हुन्। गर्न त मलाई सबैले माया मान्थे।
कति दुःख गर्नु पऱ्यो नि।
दुःख त अब घरमा भएपछि त यताउति काम गर्नु त पऱ्यो के अरे, केटाकेटी नि भइयो के अरे, भए पनि त्यति दुःख पाइएन। नभएको कुरा भन्नु हुँदैन।
बिहानमा उज्यालो नहुँदै उठ्ने, ढिकी जातो गर्ने।
ढिकी जाँतो सके गर्ने हो के अरे, नसके त यसो उनीहरूलाई लैजाँदाखेरि यसो साथी दिने हो, त्यस्तै गरियो गर्न त।
कति बजे उठ्नुहुन्थ्यो नि बिहान बिहा भएपछि?
कतिखेर अब उज्यालो हुने बेला केटकेटी मान्छे उज्यालो हुने बेला उठिन्थ्यो।
आफै बिउजनुहुन्थ्यो कि अरूले उठाउँथ्यो कि के गर्थे?
कहिले आफैले उठिन्थ्यो, कहिले उनीहरूले नै उठाउँथे, कहिले सुतिएको सुतै हुन्थ्यो क्या, त्यस्तै त्यस्तै हुन्थ्यो।
खानालाई कति दुःख थियो तपाईँको त पर्या घरमा?
होइन, खाना त सुखै थियो, खानाको दुःख थिएन।
अलि बढी दुःख के थियो? अब तपाईँ त बुहारी मान्छे।
दुःख त अब पहिला पहिलाकाले त अब कहाँ त्यति सुख कहाँ दिन्छन् त नि, अब राम्रो लाउनु नि त्यस्तै हो, मिठो खानु नि त्यस्तै हो भने जस्तो हुन्थ्यो नि त बुहारीहरूलाई त, त्यस्तै थियो। होइन, हामीलाई त्यस्तो दुःख दिएनन् साह्रै, आफूहरूले जस्तो खायो त्यस्तै दिन्थे।
त्यहाँ बढी दुःख गर्नु के पर्थ्यो अब तपाईँ अलि बुझ्ने भएपछि, अलि हुर्केपछि?
दुःख त अब त्यति साह्रै दुःख दिएनन् मलाई, टुरी केटी हो भने त्यति दुःख दिएनन्। सासूले र ससुराहरूले हो के अरे दुःख दिने, नन्नहरूले उनीहरूले नि माया माने अझै छन्।
पहिला पहिला त श्रीमानको खुट्टा गोडा जल्नु भात खान नहुने,
त्यतिखेर गरिएन के अरे, अलि ठुली भएर अनि त्यहाँबाट अलि जान्ने भएपछि मात्रै गरियो। सानो छैन्जेलसम्म 2 वर्ष त उनले पठाएन, सानो छ भने त्यहीँ बसेँ।
सराकोटै गएर बस्नु।
कपालै गरेका म 2 वर्ष नभइकन पठाउँदिनँ, यो बाल्की सानी छ भनेर उनी पठाएनन्।
ए, अनि 12 वर्ष भएपछि जानुभयो।
पछि आएँ, बा पनि आउनुभएको थियो, बा पछि आउनुभयो जानुभयो।
बिहामा भए पनि आउनुभएको थियो?
बिहामा त आउनु भएन, बा त पछि आउनुभयो।
ए, अनि तपाईँलाई उहीँ भेट्न जानुभएको थियो बा?
यहीँ सरङकोटै थिएँ के अरे म, दसैँमा आउनु थियो। अनि बा नि जानुभयो उहीँ भेट्न।
ए, उहाँ तपाईँको यता घरमा जानुभएको होइन, यतै पालेको घरमा जानुभएको भेट्न?
पहिला बिहा नगर्दै त नपालेको उति नै बुढाबुढी भएको ठाउँ गइयो। अनि बिहा गरेपछि त घरै जानु पऱ्यो नि।
होइन, बाले भेट्न पनि घरै जाने गर्नुभयो
बाले भेटेपछि नि घरै गएँ।
होइन? तपाईँ घर भएको बेला बा भेट्न आउनुहुन्थ्यो, के भन्नुहुन्थ्यो बा आएर?
जानुहुन्थ्यो। बाले के भने दुःख पाउँछ कि छोरीले भन्नुहुन्थ्यो, दुःख पाउन्न भन्थे उनीहरूले, दुःख नदिनु होला भन्नुहुन्थ्यो। सासु बा त रुन त ए त्यति रोइनँ, कहिले कहिले त रोएँ तर त्यति रोइनँ।
बासा रुनुहुन्थ्यो, रुनुहुन्थ्यो होइन? तपाईँ बासा रुनुहुन्थ्यो? रुँदाखेरि के के सम्झेर रुनुहुन्थ्यो?
यस्तो दुःख भयो, यति टाढा दिए भन्ने हुन्थ्यो। अब त के हुन्थ्यो र, टाढा दिए, यस्तो दुःख दिए, यस्तो अब गोलो बगाल भयो। अब जेठाजु देउरानी सबै भएका घर नन्न अमाजु सबै भएपछि त धेरै भयो नि। यस्तो ठाउँ दिए भन्ने हुन्थ्यो। अथवा त केही नै भएन। उनीहरूले नै माया मान्थे मलाई त,
त्यो पहिलो कुरा क्या म अलिकति नबुझेको क्या, प्रायः जसो बुढाले अर्की बुढी बिहा गऱ्यो भने पनि पहिलाकी सौता छैन भने छोरछोरी पाल्ने हुन्छन् क्या, अर्को सौताले भयो भने पाल्छन्।
त गरेनन्।
तपाईँको बाले आफूले आफ्नै छोरी उहीँ नराखिकन किन अर्कोलाई दिएर पठाउनु पर्छ?
त्यस्तै सोझो, एकदम सोझो भएर,
बा सोझो
एकदम सोझो, जसो अरे पनि मान्ने भएर बा सोझो भएर।
भनेपछि यो यहाँ पाल्नेका छोरछोरी थिएनन्?
म फेरि तिनीहरू चाहिँ आए त म जान्न,
ती पाल्नेका छोरछोरी थिएनन्?
उनका त्यस्ता थिएनन्। एउटा छोरो थियो, त्यति हो, एउटा छोरो थियो, त्यस्तै 10-12 वर्षको त्यत्रो थियो।
ए
म 6-7 वर्षकी थिएँ त्यतिखेर। हिँडेरै आएका हौँ हामी, नौतुनाबाट हिँडेको यहीँ आएको।
अनि बाले जुन पछि अर्को लिएर पठाएको थियो नि, अनि अर्कोबाट सन्तान भयो भनौँ भनौँ, अनि त्यो अर्की आमा चाहिँ पछि लामो समयसम्म बस्नुभयो बस्नु भएन?
भएनन् भएन, त्यस्तै 4-5 वर्षसम्म त बस्यौँ क्या, त्यहाँबाट बसेनन्।
अनि बा एक्लै हुनुभयो?
बा एक्लै हुनुभयो। फेरि अर्को त्यहीँ यस्तो रहेछ क्या, त्यहाँ यता कता पश्चिम पिआईमै दोकान थापेर बसिरहेछिन्। हामीले त देखिएन, हामी त यहाँ आइयो के अरे। अनि त्यहाँबाट तिनी यो गइदिएदेखि म जाँदा भने तिनको दाउ रहेछ, त्यस्तो रहेछ।
ए
अनि त्यहाँबाट त्यो गएपछि अनि त्यहाँबाट त्यही दोकान आएर बसेको मान्छे तिनी बसिन्। तिनी बसेर अनि यो घर आएर यहाँ आएर नि बसिन्, बाको यहाँ आएर नि बसेर अहिले 2 वर्ष भयो कि 3 वर्ष भयो मरेका।
ए ए त्यो त
त्यो आमा चाहिँ, त्यो आमा भनेकी त्यतिखेर मऱ्यो।
तिनका नै सन्तान भएन।
सन्तान भएन।
अनि ती आमालाई पाल्ने तपाईँले स्याहार सुसार गर्न पाउनु भएन नि तपाईँले?
मैले त्यो आमालाई स्याहार अनि त बुहारीहरू भयो नि, छोराका छोरो माइलो छोरो बुहारीहरू भयो, मैले गर्नु परेन।
ए तपाईँले गर्नु परेन।
म त अब घरै भएँ, मैले गरेन। बुहारीहरूले एउटा पहिला बिहा दिन् के अरे यसैलाई, अनि फेरि अर्को फेरि बिहा अऱ्यो, दुईवटा छन् यसको।
ए छोराका दुईवटा श्रीमती।
अनि
तपाईँ पहिला ठुलो परिवारमा पर्नुभयो, त्यतिखेर त सबै तपाईँलाई टुरी भने माया माने, पछि तपाईँ त छुट्टिनु भयो होला नि?
छुट्टियो,
कति वर्ष छुट्टिनु भएको?
छुट्टियो नि त्यस्तै 15-16 वर्षको थियो छुट्टियो।
छुट्टिएपछि त तपाईँ एकसरी मान्छे हुनुभयो होइन, श्रीमान एउटा हुनुभयो, तपाईँ हुनुभयो, अनि सबै घर धान्नु पऱ्यो, अनि त गाह्रो भयो होला नि।
गाह्रो त त्यस्तै हो, अब ढिकी जाँतो गर्नै पर्यो, दाउरा गर्नै पर्यो। अनि यहाँ साह्रै दुःख भयो भनेर अब चितवन जाने भनेर, अनि ल चितवन जाने भनेर उहाँ त सुख हुन्छ भनेर आइयो क्या, त्यो सुख त के हुन्छ र नि।
बाले तपाईँको श्रीमानले चाहिँ भन्नुभयो
अनि जाने हो सबै अब भनेर अनि त्यहाँबाट आइयो।
को कोलाई लिएर जानुभयो चितवन?
चितवन त अब भएका छोरछोरी लिएरै गइयो नि।
ए जन्माएकै यहीँ हो छोराछोरी?
सबै जन्माएकै।
कतिवटा जन्माउनु भयो?
चारवटा छोरा एउटी छोरी।
जन्माएकै पाँचवटा हुन्छ, अहिले नै पाँचवटा हुनुहुन्छ।
पाँचवटा पनि एउटा अलिकति भयो। अनि त्यति छोरी अहिले बिति भयो 2-3 वर्ष छोरी 5-6 वर्ष भयो।
ए जस हुर्काउनु चाहिँ पाँचवटा हुर्काउनु भयो।
तर नाति नाति नै हुर्किसकेपछि अनि छोरी भयो।
अब मैले किन सोधेको भने तपाईँ त छुट्टिएपछि एकसरी मान्छे, तपाईँले गाह्रो भएन भने पनि जे भयो भने पनि एकसरी मान्छे, त्यो बेलाको दुःख सबै आमाहरूको कुरा सुन्दा सुन्दा मेरो यहाँ दिमागमै दुःखै दुःख मात्रै देख्छु क्या मैले त। त्यो त्यतिखेर त सुख पाएर बस्ने मान्छे त हुँदै हुँदो रहेछ नि क्या। जतिसुकै सुख पाऊँ भने नि घरको खेती किसानी गर्नै पऱ्यो, खानालाई आफ्नो माटो नकोपरिकन खान पाइएन, किनेर खान्छु भनेर छैन, अनि त्यो भएपछि
पाइएन, छैन। त्यो त त्यति दुःख त कति गरियो कति गरियो, त्यो त भनेर साध्य छैन नि, छैन। हुर्किए अब छोराहरू पनि हुर्किए, अब त आफ आफ्नो गरेरै खाए। अब
मलाई आमाहरूले भन्नुहुन्छ क्या, त्यसरी बच्चाहरू पाउँदा मैले चाहिँ फलाना ठाउँबाट भारी बोकेर आउँदै थिएँ, मल बोकेर आउँदै थिएँ, धानको भारी बोकेको थिएँ, परालको भारी बोकेको थिएँ, बाटोमा बच्चा जन्माएँ, भारी त्यहीँ फालेर आफ्नो यो गुनियाले पोको पारेर बच्चा घर लिएर आएको भन्नुहुन्थ्यो।
होइन, ल्याउँछन् ल्याउँछन्, त्यस्तो परेन मलाई त्यस्तो परेन, मैले घरैमा पाएँ।
तपाईँले त्यस्तो परे परेन? अनि तपाईँ त्यतिखेर त सुत्केरी हुँदाखेरि तपाईँको बिस्तारा कस्तो हुन्थ्यो नि?
बिस्तारो त आफ्नो अब कमर समर ओछ्याइदिन्थेँ के अरे, त्यसै ठिकै थियो, आफ्नो घर अनुसार थियो, थिएन साह्रै दुःख।
खानेकुरा के हुन्थ्यो नि?
हजुर, खानेकुरा अलिअलि घिउ सुत्केरी भए अलिअलि घिउ सिउ राखेर भात पकाउँथेँ,
खानेकुरा के हुन्थ्यो? सुत्केरी भयो होला, कसले दिन्थ्यो नि तपाईँलाई?
सासूहरूलाई दिन्थेँ, सासू थिइन्,
ए ए सासूहरू तपाईँसँग बस्नुभएको थियो? सासू छुट्टिए पनि तपाईँसँगै बस्नुभएको थियो?
बस्नु बस्थ्यो।
अनि सुत्केरी भएको अम्केपछि क्या न्वारन गरेपछि कहिलेदेखि काम गर्न थाल्नुभएको थियो नि?
काम गर्न त एक महिनापछि त गरिहालियो नि, यसो घर भएको जुठो भाँडो पकाउने खुवाउने यताउति त गर्नु परिहाल्यो नि, त्यसै गरियो।
अनि मेलापाता हिँड्ने कि कहिलेदेखि गर्नु?
मेलापाता म सितिमिति हिँडिनँ, म घरैको धन्दा ठिक्क भयो, मेलापाता हिँडेँ।
को हिँड्थ्यो मेलापाता त्यतिखेर?
त्यतिखेर अब कोदो रोप्ने हुन्थ्यो, धान काट्ने हुन्थ्यो, यस्तै घाँस काट्ने सबै यस्तै काम हुन्थ्यो। मैले त्यति गरिनँ, साह्रै दुःख रमितै दुःख गरेको होइन, ठिकै हो।
यो किन सोधेको भनेमा अहिलेका छोरी बुहारीहरू कहिले पाउँछन् भन्ने थाहा हुन्छ, हस्पिटलमा गएर पाएर लिएर आउँछन् होइन। अनि अब तपाईँको पाला एउटा थोत्रो गुन्द्री, थोत्रो कम्मल, थोत्रो डसना केही दिन्थे, अहिले बकाइदा अरू बेला सुत्ने यस्तै खाटमा सुत्छन्।
हामीले त घरै पाएको। हो त नि, हो त नि,
तपाईँको बेला खाना पनि कतिपय आमालाई मुस्किल थियो, अहिले जे भने त्यो बिस्तारा पाउँछन्। अब तपाईँको बेलामा सुत्केरी भएर न्वारन गरेर पानी छुने बित्तिकै बाहिरको काम गर्नुपर्ने रहेछ।
त्यो त पर्थ्यो।
अब अहिलेका मान्छे 6 महिना वर्ष त सिन्को पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
कस्तो लाग्छ, दङ्गै लाग्छ, कस्तो हुन्छ, हामीले यस्तो दुःख आयो, अचेलकोलाई यस्तो छ, यस्तो जमाना आयो भनिन्छ। अब त्यो त के हुन्छ,
किन चाँडो जन्मेछु मैले, अलि ढिलो जन्माउनु पाएको थिएँ, यो सुख मैले पनि भोग्थेँ भन्ने सोच आउँछ आउनु।
पर्छ नि, त्यस्तो हुन्थ्यो। अब के गर्ने, अब हामीले त्यस्तो दुःख गऱ्यौँ, अचेलकोलाई यस्तो छ भन्ने हुन्थ्यो। अब त्यो त के हुने, हाम्रो पालामा त्यस्तो थियो।
तपाईँ त्यो परेको घरको गाउँ देउराली सबभन्दा पछि कहिले जानुभयो? अचेल बिहा गरेको जुन ठाउँ छ नि घर, तपाईँको श्रीमानको घर, त्यो ठाउँमा अचेल आजभोलि सबभन्दा पछि कहिले जानुभएको थियो?
ए अस्ति टाका घर नै आएकी,
अस्ति तक कराएर जस यही वर्ष जानुभयो।
अस्ति टाका नि यही वर्ष अस्ति भर्खरै हो।
तपाईँलाई बिहाएर लिएर जाँदाखेरिको त्यो ठाउँ र अहिले तपाईँ अस्ति जाँदाखेरि के फरक भएर छ त्यो गाउँमा?
त्यो त अब अर्कै भयो नि त, पहिला जस्तो त कहाँ हुन्छ त नि अचेल। उनी घरका केटीहरू नि अर्कै हुन्छन्, सबै रीतै अर्कै हुन्छन्। पहिलाको दुःखै हुन्छ, अहिलेको अलि सुखै हुन्छ।
पहिलाको ठिक लाग्छ कि अहिलेकाको ठिक लाग्छ? त्यो ठाउँ अहिले भएको ठिक रहेछ कि तपाईँले पहिला देखेको ठाउँ ठिक थियो त्यो?
हुन त अहिलेको ठिक छ नि, रमाइलो छ, जसो भने उस्तै लाउनु पाइन्छ। हामीले त्यस्तो भन्यो जस्तो लाउन कहाँ पाइन्थ्यो त नि। जस्तो त गुनियाका दिन्थे, मुखियाका गुनिया सुनिया ल्याएर दिन्थे। अहिलेको त अब जे भन्यो उयो पुऱ्याइदिए नि दुलाहरूले पनि।
त्यतिखेरका मान्छेको बानी व्यवहार राम्रो हुन्थ्यो कि अहिलेका मान्छेहरूको बानी व्यवहार राम्रो हुन्छ?
पहिलाकै मान्छेको डराउँथे नि, अचेलको मान्छे किन डराउँथे? अचेलको मान्छे डराउँदैन। अचेलको मान्छेले मुखमा आएको कुरा जे पनि बोल्छन्, मन परिसै बोल्छन्। पहिलाको चाहिँ त्यस्तो हुँदैन। अचेलका मान्छेलाई अलि डरै छैन।
किन यस्ता भयो होला?
किन होला यस्तो छाडा भएर जसरी नै हुन्छ, यस्तो किन दुःख किन काट्ने हामीले भन्ने भएर होला नि। हुन त त्यस्तै हो।
अनि तपाईँको पालामा सासूहरूले बुहारीलाई हेप्ने धेरै सुने, अहिले चाहिँ फेरि बुहारीहरूले सासूलाई हेप्छन् अरे, तपाईँलाई त्यस्तो परे है परे होइन?
हाम्रो सासूले हेर्न त के हेर्ने हो, अब आफूले गर्न सके गरिन्छ के अरे काम, नसके अब बुढी भइयो, अब केही नि बोल्दैनन्। अचेल गर्न सके काम गरिन्छ, काम नसके गरिन्न।
होइन, तपाईँ नभए पनि त्यस्तो मैले भने जस्तो तपाईँलाई हो जस्तो लाग्छ लाग्दैन? पहिला पहिला सासूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे।
अचेल त हेर्छन्, अचेल हेर्छन्। अचेल त बुहारीहरूले त मान्छे भन्दैनन् सासूहरूलाई त। भने नि अब आफूले त बेहोरियो के अरे गरियो, अब तिनीहरूको पाला यस्तै आयो, यस्तै गऱ्यो, अब के गर्नु त नि भन्ने हुन्छ। त्यो त केही हुँदैन।
तपाईँ त्यो माडीमा भन्नुभयो, त्यो माडीमा तपाईँहरू भएको ठाउँमा समाज कस्तो छ?
समाज राम्रै थियो।
त्यहाँ पहाडियाहरू धेरै छन् कि मधेसका धेरै छन् कि कस्तो छ?
होइन, पहाडिया पनि थुप्रै छन्, मधेसका पनि छन्, पहाडिया पनि धेरै छन्, धेरै छन्।
उनीहरूसँग सहयोगको कुराहरू आदान प्रदान कस्तो हुन्छ आमा ती अरू त्यहाँको मान्छेहरूमा कति आत्मीयता हुन्छ? जस्तै यहाँ गाउँठाउँमा त सबै कुरो हुन्छ नि।
सिधा यस्तै हो, त्यहाँ नि यस्तै हो। यसो अब दिनदिन यताउति आफू आउने आफू जाने, आफू सोझो सोझो भए आफू पनि सोझो हुन्छ क्या, त्यस्तै हो।
तपाईँलाई रोड्नु पऱ्यो भने माडी रोड्नुहुन्छ कि यो ठाउँ रोड्नुहुन्छ?
अहिले कता रोड्ने हुन त अब त्यहाँ पनि राम्रै छ के अरे, अब फेरि जाने हो, अब त्यतै जाने भनेको अब जाने, अब नराम्रो त छँदै छैन, राम्रै छ। यहाँ पहाड भनेको पहाडै भयो, मधेस भनेको मधेसै हुन्छ नि हुन त।
जाने चाहिँ तपाईँको इच्छाले हो कि अरूको करले हो तपाईँ वहाँ जानुपर्ने?
ए होइन, आफ्नो इच्छाले जाने हो। मैले छोरा अब तिनवटा छोरा छन्, अब त्यो नाति नातिना देख्न मन लाग्छ, जान पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो भन्ने भइहाल्दो रहेछ। त्यही भएर जान खोजेको, जानु पर्यो। अब बुढाको पनि उहीँ मिलान भयो, उहीँ सरा चर्नु पर्यो, त्यही भएर।
अनि उहाँ चाहिँ तपाईँ जस्तै उमेरका बुढाबुढीहरू तपाईँको त्यो घर वरिपरि कतिका छन् नि?
छन्, राम्रै छन्, साह्रै नराम्रा यस्तो छैन,
होइन, तपाईँको उमेरका बुढाबुढीहरू आमा बाबाहरू छन् कि छैनन्?
छन्।
तिनीहरूसँग कहिले कहिले गफ गरेर बस्ने तपाईँको हुन्छ हुन्न?
हुन्छ कि नहुने, बसिन्छ नि अब त्यहाँ आडापाडा भएपछि बसिन्छ, लिनदेन हुन्छ। मिठो चोखो पकाएर ल आऊ खाऊँ भन्नु मिलिन्छ, हुन्छ।
गफ गर्दाखेरि आफ्ना उमेरका मान्छेसँग गफ गर्दा कस्तो प्रकारका गफ गरेर बस्नुहुन्छ नि तपाईँ?
यस्तै यस्तै जस्तो आउँछन् उस्तै गफ गरिन्छ, कस्तो नि राम्रै राम्रै आउँछन्, नराम्रा आउँदैनन्।
हाम्रो पालामा यस्तो थियो, हाम्रो पाला यस्तो थियो, दुःख थियो, अहिले यस्तो सुख छ।
यस्तो छ भन्ने हुन्छ। अब थो त के हुन्छ, पहिला त्यस्तो थियो, अचेल यस्तो छन्, अचेल त अब मान्छे त अर्कै भए, अर्कै भएपछि अनि जित्छन् नि, अचेलकाले जित्छन्, पहिलाकाले त्यस्तो डराउँथे।
बाबालाई पाल्न पाउनुभयो पाउनु भएन पछि?
बाला पालिनँ मैले, बा यहीँ आउनुभयो, यहाँ आएको 2-3 वर्षमा बितिहाल्नुभयो।
ए उही छोरा बुहारीले हेरे बालाई पनि।
छोरा बुवाले उहाँ त होइन नि, यहीँ हो नि। अनि यता त्यो बुढी ल्याएको थिएँ के अरे, त्यो बुढी थिइन्, अनि छोरो पनि आएको थियो यहाँ। छोरालाई एउटा छोरो ल्याऊ मलाई पानी खाने बाटो भन्नुभयो होला। ठुलो छोरो जान्छ कि भनेर पहिला पठाएको, त्यो बसेन त अलि उडुवा उडुवा रहेछ, बसेन। यो अलि ठुलो थियो, ठिकैको थियो, जस्तो जाँदा नि बाबालाई पाल्न त भनेर अनि यसैले पठाएको।
अब इच्छा के छ नि तपाईँको?
मलाई इच्छा केही छैन, अब कहिले उता कहिले यता बस्ने होला, अब चाँडै जानु पाए हुन्थ्यो भन्ने भयो।
यो बुढेसकालमा कहिले यता कहिले उता गर्दा गाह्रो हुन्न?
गाह्रो त गाडीमा जाने हो के अरे, गाडीमा के गाह्रो
गाडीमा पनि बुढाबुढी मान्छेलाई त गाह्रै हुन्छ नि, सधैँ यता र उता उता।
पहिला हिँडेर गइएन त गइयो भने अब त गाडीमा जानु केही मान्नु, नातिले गाडी लिएर आउँछ, आफ्नो गाडीमा गइन्छ। अनि नाइला बाबु म जाने हो भनेपछि लिएर आउँछ।
कहिले कहिले यहाँ भए नि माडीमा भए पनि एक्लै बसेर यसरी सोचेर बस्दा के सोचेर बस्नुहुन्छ नि एक्लै हुँदाखेरि?
के सोचेर यस्तै लेख्यो र त क्यार नि, आफूलाई दुनियाँ के चाहियो र त यस्तै रहेछ, यस्तो दुःखै देखाएर त भन्ने हुन्छ। अथवा के दुःख त भनौँ
के दुःख लेखाएर त नि? केही नि दुःख गरिनँ भन्नुहुन्छ अनि दुःख लेखाएर छ भन्नुहुन्छ।
होइन क्या, अब एकै ठाउँ बसिन्थ्यो होला, कहिले उता कहिले यता गर्नु पऱ्यो। त्यसो गर्दाखेरि अलि दुःखै त हुन्छ नि हुन त।
कतिको रुनुभएछ नि आफू जिन्दगी?
जिन्दगी त अब कति रोइयो कति रोइयो,
के के बेला रुनुहुन्थ्यो?
त्यही व्यवहार त अब आफूले भने जस्तो हुँदैन। अब छोराहरू कहिले रिसाएका हुन्छन्, कहिले खुसाएका हुन्छन्, त्यस्तै थियो
सबभन्दा मन दुखेर रोएको एउटा दिन सम्झनु त तपाईँको जीवनभरिमै।
मन त्यसरी त अब बुढै जाँदाखेरि भयो नि मान्छ।
त्योभन्दा अब अर्को कुरा, मान्छे बितेको कुरा भन्दा अर्को कुनै कुरा दुःख लाएर रोएको कुरा एउटा त सम्झनु त।
अर्को कुरा सम्झना त त्यस्तै हो, पहिला बिहा गर्दाखेरि रोइयो के अरे,
होइन, त्यो दुःख लाएर रोएको क्या, जस्तै तपाईँलाई परेर दुःख क्या, काममा दुःख या केही कसैले केही वचन लाएर दुःख लागेको।
दुःख लागेको त दुःख त्यस्तो त भएन, भयो नि। अब त्यो दुःख त अब कहिले अब भनौँ खाना नै डर भयो होला, खोलाले फेर्ला थियो अलिअलि, त्यस्तै त्यस्तै दुःख त हुन्थ्यो हुन त।
त्यही भएर सबभन्दा बढी तपाईँले कहिल्यै नबिर्सने दुःख एउटा सम्झनु भन्यो भने कुन दुःखलाई सम्झनुहुन्छ नि?
त्यसरी त अब सानैमा छँदाखेरि नै आउँदाखेरि नै दुःख भयो हुन त। हामी वहाँबाट हिँडेरै आएको, अथवा 6-7 वर्षकै बालकी हिँडेरै आएको,
सिलाङबाट, सिलाङदेखि त सडक गर्छ कति दिनमा आउनुभएको थियो?
सरङकोटमा हिँडेरै आएको। खै दिन त कति भयो थाहा भएन। अनि वहाँबाट
के बाटा के खाँदै खाँदै आउनुहुन्थ्यो?
अब बाटा दिने बुढाले के के खान्थे, मोही खान्थे, कोही दही दिएर खान्थे, रक्सी खान्थे, तिनी छेत्री पनि के अरे खान्थे। अनि हामीलाई त उनीहरूलाई खानु हुँदैन, यस्तो त खानु हुन्न भन्थे। आफू त्यस्तो खाने हामीलाई नदिने भन्थे। रुमने त रक्सी पनि खाने, जे पनि खाने, मोही पनि खाने। अनि यो दुध जस्तो छ भन्थे, यो मोही हो खाने होइन भन्थे। मोही खान दुधसँग दिन्थे, दुध खान्थे,
ती पालेर तपाईँलाई बिहा बाबालाई भेट्न पछि जानुहुन्थ्यो जानुहुँदैन थियो?
जान्थे जान्थे। अहिले त त्यो भाइहरू छोराहरू मात्रै छन्, अरू छैन।
तिनीहरूसँग भेट हुन्छ अहिले?
भेट हुन्छ गएपछि भेट्न जान्छन्, उनीहरू पनि जान्छन्।
भेट्न जानुपर्छ?
ए, तपाईँ नि उहाँ जानुहुन्छ भेट्न?
जान्छु।
तिहारमा टिको सिको लाउन आउँछन् तपाईँसँग?
आउँदैनन् टिको लाउन त मसँग त आउँदैनन्। मैले टिको छन्, उनीहरूको दिदीबहिनी छन्।
उनीहरूका दिदीबहिनी नबसे त ए पछि भयो।
उनीहरू दिदीबहिनी छन्।
ए, सबभन्दा अनि खुसी कहिले हुनुभएको थियो नि तपाईँको जीवनमा?
जीवनमा खै कस्तो भयो,
एउटा खुसी एउटा मात्र सुनाउनु त।
खै कहिले भयो, खै भयो, दुःख त दुःखै भयो, यो सुखी त कहिले हुने हो र खै। बरु अहिले बरु भइरह, अहिले आनन्द छ, अहिले आनन्द छ।
एक दिन अहिले आनन्द छ। अब अहिले छोराछोरी हुर्के, उनीहरूले गर्ने खाने भए, तपाईँ अहिले बसेर खाना पाउनुभयो, सुखसँग खाना पाउनुभयो, त्यो दोस्रो कुरा।
हुर्के।
तपाईँकै बेलामा सुख पाएको, तपाईँको मन एकदम हाँसेको दिन।
ए हाँसेको दिन त अब कोही कोही दिन त भयो होला पनि, अब त्यो बिर्सियो गयो। अब
कोही कोही आमाले मैले छोराको पाउँदाखेरि खुसी भएको थिएँ भन्नुहुन्छ, कसैले मैले छोराको बिहा गर्दा एकदम खुसी भयो भन्नुहुन्छ।
त नि
तपाईँलाई त्यस्तो केमा खुसी भएको थियो?
भयो नि, अब त छोरोहरूलाई बिहा गरेर दुलै ल्याइयो भने उनी भयो। आफ्नो एउटी छोरी थिए, त्यो छोरी पनि बिती, अनि यिनै छोरी यिनै भयो भन्नु पर्यो, तिनीहरूलाई हेर्नु पर्यो।
आफ्ना छोराछोरीबाट कति खुसी हुनुहुन्छ नि?
ठिकै छ। अब खुसी त अब उनीहरूले माया माने खुसी नै हुने हो क्या, माया नमाने आफूलाई दुःख लाग्ने त्यति।
कस्तो छ?
ठिकै छ, त्यतिको नराम्रो छ भन्नु हुँदैन, ठिकै उनीहरूले नै आफू सुहाउँदो गरेका छन्, सुहाउँदो छ, ठिकै छ।
मैले किन सोधेको भने तपाईँ खुसी छु भन्नुभयो, हाम्रो यो गाउँठाउँमा धेरैका बाबाआमा दुखी छन् क्या बुढेसकालमा। किन दुखी छन् भन्दा बुढेसकालमा हातखुट्टा बसेपछि छोरा बुहारीले पाल्नुपर्ने, खुवाउनु पर्ने, घरमा राख्नुपर्ने होइन, त्यस्तो पनि नराखेर कतिपयका छोरा बुहारीले बाबाआमालाई आश्रममा पठाएको सुन्न देख्न पाइन्छ क्या।
ए त्यस्तो
त्यस्ता छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
त्यस्तो छैन, त्यस्तो
त्यस्ता पठाउनेलाई के भन्न चाहनुहुन्छ?
त अलि धर्माती भएन, ती पापी भए, ती पापी हुन्थे,
कहिले कहिले देवगढतिर जानुभयो जानु भएन?
गइहाल्ने।
त्यहाँ देख्नुहुन्छ होला नि थुप्रै बाबाआमाहरू बुढाबुढीहरू।
ती गएको देखिन्छ, कहिले कहिले गइन्छ। यस्तो पापीहरू यस्तो गर्नु हुँदैन भन्ने आफ्नो आत्माबाट आउनुपर्छ क्या, अर्काले भनेर हुने होइन कि।
किन होला आमा त्यस्तो आफ्ना जन्म दिने बाबाआमालाई त्यसरी बुढाबुढी भएपछि स्याहार्नु नसक्ने छोरा बुहारीहरूले?
अर्काको छोरी भएपछि अलि अर्कै हुँदो रहेछ कि कसो कसो।
तपाईँलाई के लाग्छ? त्यही अर्का छोरीले भन्ने मात्र लाग्छ?
त्यो अर्काको छोरी भएपछि यस्तै हुँदो रहेछन्, अलिकति हेला गर्ने आफ्नो आमा बाबु जस्तो हुँदो रहेछ भन्ने हुन्छ। अब त्यो त हुँदैन, भयो भने मनमा त्यही मनमा लिनुपर्छ क्या। अब तिनीहरूलाई भनौँ भने तिनीहरूलाई दुःख मान्छन्, नभए आफ्नो मनमा दिएपछि अनि त्यहाँदेखि केही आफ्नो मनमा भएपछि तिनीहरूलाई थाहा पाउँदैन।
कहिले माडी बस्नुहुन्छ, कहिले यो ठाउँको नाम के भन्छ अरे यहाँ?
यो त अरू भन्छन्।
होइन, यहाँ
यो कस्तो नाम नआएको,
अलि माथि घैँटा घर भन्दो रहेछ नि, यसलाई ठ्याक्कै के भन्छ? खरानी छ,
खरानी हुन्छन्, खरानी, खरानी।
यसलाई खरानी है। कहिले माडी बस्नुहुन्छ, कहिले खरानी बस्नुहुन्छ, बाटा ओहोरदोहोर गर्नुहुन्छ। अनि अझ अचेलका क्या कतिपय छोरी बुहारी कोही कोही क्या, सबै त होइनन्, कोही कोही अलि छोटो छोटो कपडा लाएर अलि नाङ्गेर हिँडेको देखिन्छ। त्यस्तो देख्दा कस्तो लाग्छ नि तपाईँको मनमा?
ए त्यस्तो के लगाएको भन्ने भन्न मन लाग्छ मलाई त।
भन्नुहुन्छ?
मन त्यस्तै देख्ने भने अनि के लगाएको हौ त नि तिमीहरूले, के कस्तो लगाएको हौ भनेर भनिन्छ।
के भन्छन् नि त्यो तपाईँले त्यसो भन्दा?
अँ त नि यस्तै भयो त नि क्यार्ने भन्छन्। कोही कोही बुढाबुढीले माथि लाउँछन् नि,
होइन, बुढाबुढी भन्दा नि अहिलेका केटीहरूले त्यस्तो।
केटीहरूले नै त्यो त जामा लाउँछन्, खै त केही लाउँछन्, कसै कसै लाउँछन्, के लाउँछ यस्तो। अनि आमा त अचेलको जमाना यस्तै हो भन्छन्, के भन्ने, तपाईँहरूको जमाना जस्तो हो त नि हाम्रो भन्छन्। अब के भन्ने,
अब इच्छा के छ
अरू केही छैन, अब माडी जाने हो,
तपाईँलाई? माडी नै।
अब जानु पऱ्यो नि। अब बुढाको श्राद्ध आउँछ, श्राद्ध आउनु पऱ्यो, उहीँ त्यहीँ बस्नु पऱ्यो। अब केटाकेटी पनि छन् छन् नाति नाति नै देखेपछि माया लाग्नु रहेछ, जानु पर्ला। यहाँ त बरु यहाँ
त्यसो भए यहाँ आएको बेला भेट्न पाएको छु मैले होइन। अब मैले थाहा थिएन यहाँ हरिदाईले, यहाँ हरिदाई चिन्नुहुन्छ?
यहीँकालाई किन नचिन्ने,
त्यही त, तपाईँ यहाँ धेरै नभए फेरि चिन्दिनँ भन्नुहुन्छ भनेर नि।
होइन चिनिन्छ।
अनि दाइले चाहिँ बिहान ल यहाँ आमा हुनुहुन्छ भन्नुभयो, भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो। तपाईँसँग मसँग कुरा गर्दा कस्तो लाग्यो?
राम्रै लाग्यो, के भन्ने
किन यस्तो सोध्यो होला भन्ने जस्तो लाग्यो?
होइन, यस्तो सोधेर कस्तो रहेछ भनेर त मन चोरेको होला भन्ठाने, अब त्यो त के भन्ने हो र,
मन चलेको।
मन चोरेको होला भन्ठाने, अब त्यो त के भन्ने हो।
मन चोरेको होइन आमा, तपाईँ र म कुरा गरेको सबै मान्छेलाई देखाउनलाई कुरा गरेको मैले।
होइन,
यो हामी कुरा गरेको धेरै मान्छेहरूले सुन्नुहुन्छ, हेर्नुहुन्छ है।
ए मैले त त्यसो भन्दा त हो कि मन चोरेर होला कि भन्ने ठानेर हो।
होइन, त्यसमा त्यही भएर कुरा लुकाउनु भएको, त्यही भएर केही नि दुःख गरी छैन, मैले के गर्नु परेन भन्नुभएको।
लुकाएँ होइन, अचेल त मैले केही नै दुःख दुःख पहिल्यै गरियो, अहिले त दुःख छैन।
पहिला नै केही नै गरिनँ भन्नुभएको, मेलो पातो नै हिँडिनँ भन्नुभयो।
होइन, पहिला त मेला पाता कहिले कहिले मेला पाता जानु पऱ्यो, नत्र घरको धन्दा नि गर्नु पऱ्यो, पकाउने खुवाउने जुठो भाँडो जानु पर्छ।
तपाईँ भाग्यमानी मान्छे हो कि अभागी मान्छे हो?
म त अभागी पनि होइन, भाग्य नि होइन, ठिकै हो।
मैले त भाग्यमानी हो देखेँ, मैले त केही दुःख गर्नु परेर हिँड्छ। पहिला पहिला आमाले लेखी तपाईँको, अब तपाईँले लुकाए भए त तपाईँको मनभित्र भए त मलाई के थाहा आमा, तर पहिला पहिला आमाहरूले भोगेको कुरा सुन्दाखेरि त आँखाबाट आँसु आउने दुःख गर्नुभएको रहेछ।
साह्रै दुःख त होइन। मलाई सासू ससुराले पनि माया मानेका हुन्, टुरी केटी भनेर सबैले नन्न अमाजुले सबैले अझसम्म पनि नन्नहरूले माया मान्छन्।
त्यो भएर भाग्यमानी हुनुहुन्छ। त्यो त राम्रो हो नि, माया मानेको राम्रो हो। फेरि त्यसलाई मैले फेरि तपाईँ खराब रहेछ भने होइन, माया मानेको त राम्रो, सुख पाएको नि राम्रो होइन, खाना पाएको नि राम्रो, लाउन पाएको नि राम्रो, मिलेर बसेको राम्रो।
सबैले माया मानेका हो त नि।
तर त्यो राम्रो हुँदा हुँदै पनि पहिला पहिला त्यस्तो रहेछ क्या चलन क्या, बुहारी मान्छे हेप्ने, खाना नि नदिने, सुत्केरी भएला पनि काममा जा भनेर सासूले लहेप्ने, अनि रागतको धारा चौँदै मेला गएँ बाबु भनेर रुनुहुन्छ आमाहरू है।
त नि त्यस्तो त गरेन,
त्यस्ता सुन्दा हो त्यो त अर्कै जुग।
त्यस्तो गरेन हाम्रो त त्यस्तो नभएको कुरा बोल्नु हुँदैन।
त्यही भएर मैले भाग्यमानी आमा भनेको तपाईँ, त्यही भएर मेरो एङ्गलबाट भाग्यमानी पर्नु
त्यस्तो मलाई टुरी केटी हो भन्थे, मलाई साह्रै नराम्रोसँग कुनै दिन पनि सासूहरूले पनि केही भनेन।
हुन्छ आमा। अब यत्रो कुरा गरियो, तपाईँलाई म लगभग 35-40 मिनट भयो कुरा गरेको होइन, यत्रो कुरा सोध्यो, मलाई पिँडिया राख्यो। तर अब यत्रो सोधेपछि मलाई यस्तो भन्न मन लागेको थियो, यस्तो सोध्दै सोध्दैन भन्ने केही छ मनमा?
छैन छैन, मलाई ठिकै छ।
त्यसो भए आज छुटौँ है त आमा।
ल हो त, अब माली जाने पनि बेला भएको छ, अब एक दुई दिनपछि जाने हो।
ल हस्, नमस्ते आमा। ए हस्, नमस्ते आमा।
ल त नि।